तेस्रो देशबाट नेपाल प्रवेश गरेर शरण लिन खोज्नेहरूका कारण नेपालको राष्ट्रिय सुरक्षामा जोखिम निम्तिरहेको तथ्य सुरक्षा निकायहरूले बारम्बार रिपोर्ट गरिरहेका छन्। तर सरकारले भने त्यसको व्यवस्थापनमा कुनै चासो नै दिएको छैन। यसरी नेपाल प्रवेश गर्ने र शरण खोज्नेहरूको व्यवस्थापनलाई गम्भीरताका साथ नलिँदा अहिले तेस्रो देशबाट आएर शरणको नाममा बस्नेहरूको सङ्ख्या 19,509 जना पुगेको छ। 11 वर्षअघि सन् 2014मा म्यानमारबाट विस्थापित भएका रोहिङ्गा नागरिक खुला सिमानाको प्रयोग गर्दै नेपाल प्रवेश गरे। त्यो बेला कति रोहिङ्गा नेपाल आए भन्ने यकिन तथ्याङ्क नेपाल सरकारसँग छैन। 2078 सालको एक तथ्याङ्कले नेपालमा 300 को हाराहारीमा रोहिङ्गाहरू रहेको देखाएको थियो। तर 2081 फागुनमा युएनएचसीआरले सरकारलाई यो सङ्ख्या झन्डै दोब्बर अर्थात् 484 पुगेको बतायो। सङ्ख्या बढ्ने क्रम अझै जारी छ। नेपालले शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घको सन्धिमा हस्ताक्षर गरेको छैन। दशकौंदेखि भुटानी र तिब्बती नागरिकलाई बस्नका लागि जमिन उपलब्ध गराएको भए पनि नेपालले शरणार्थी राख्ने कुनै कानुन बनाएकै छैन। तापनि अहिले 16 देशका विदेशीहरू नेपालमा शरणार्थीको नाममा बसिरहेका छन्। अहिले नेपालमा बिना पहिचान 12,540को सङ्ख्यामा तिब्बती नागरिक बसिरहेको युएनएचसीआरले सरकारलाई दिएको तथ्याङ्कमा उल्लेख छ। तर उनीहरूको व्यवस्थापनको योजना नहुँदा नेपालमा चीनबाट हुने औपचारिक भ्रमणहरूमा समेत तिब्बती शरणार्थी मुख्य सुरक्षा चुनौती बन्ने गरेका छन्। व्यवस्थापन हुन नसकेका 6,365 भुटानी शरणार्थी अहिले पनि अलपत्र छन्। ती बाहेक अहिले नेपालका लागि द्वन्द्वग्रस्त मुलुकबाट विस्थापित भएकादेखि विद्रोही भएर नेपाल प्रवेश गरेकाहरूसम्म सबैभन्दा मुख्य सुरक्षा चुनौती बनेका हुन्। 354 जना पाकिस्तानी नागरिक पनि नेपालमा शरणार्थीको मान्यता खोजेर बसिरहेको तथ्याङ्क छ। त्यस्तै तालिबानले सत्ता हातमा लिएपछि अवैध रूपमा नेपाल प्रवेश गरेका अफगानिस्तानका 34 नागरिकले पनि नेपालमै शरण लिएका छन्। तर उनीहरूको पृष्ठभूमि के हो, कुन उद्देश्यले नेपाल प्रवेश गरे र अहिले के गरिरहेका छन्, यो सुरक्षा निकायको निगरानी बाहिर छ। इराकका 11 जना र सोमालियाका 22 जना पनि शरणार्थीको मान्यता खोजेर बसिरहेका छन्। रसिया र युक्रेनको युद्धपछि नेपालले निगरानी बढाएको भन्दा भन्दै पनि 8 युक्रेनी नागरिक नेपाल प्रवेश गरेर युएनएचसीआरमा पुगेर शरणार्थीको मान्यता खोजिरहेको तथ्याङ्क सरकारलाई उपलब्ध गराएको छ। गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखा प्रमुखको जिम्मेवारी सम्हालिसक्नुभएका पूर्व सहसचिव फणिन्द्र पोखरेल शरणार्थी बन्न भन्दै आएका तेस्रो देशका नागरिक नेपालको राष्ट्रिय सुरक्षाका लागि जोखिम बन्दै गएको बताउनु।
कतिपय देशमा विद्रोही समूहहरू त्यो देशले लखेटेर नेपालमा शरणार्थीको रूपमा आएका छन् र तिनीहरूलाई मानवीय हिसाबले हामीले शरणार्थीको रूपमा स्वीकारेको पनि छ। हाम्रोमा हामी शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा आबद्धता पनि छैनौँ। त्यस कारणले गर्दाखेरि अब त्यस्ता मान्छेहरू आएर यहाँको हाम्रो जो एउटा सामाजिक श्रृङ्खला छ त्यसलाई विशृङ्खलित पारिदिने सम्भावना पनि हुनसक्छ। एक दोस्रो कुरो के छ भने कतिपय अपराध कर्मीहरू अपराध घोषणा गरेर, जस्तो मैले सुन्नेसम्म विदेशका अपराधी समूहहरू नेपालमा आएर चलखेल पनि गर्न सक्छन् भन्ने पनि सुनिन्छ। त्यस्ता मान्छेहरू पनि शरणार्थीको रूपमा प्रवेश गर्न सक्ने सम्भावना देखिन्छ। कतिपय स्पाई काम गर्ने हाम्रो सुरक्षा निकाय र विभिन्न ठाउँको सुरक्षा संवेदनशीलतामा ख्याल नगरिकन ती मान्छेहरू विभिन्न ठाउँ जान्छन् र एउटा हाम्रा गोप्य सूचनाहरू पनि लिन सक्ने सम्भावना पनि हुनसक्छ। झुक्क्याएर नागरिकता अथवा हाम्रा नेपाली दाजुभाइलाई प्रलोभनमा पारेर नागरिकता लिइराखेको पनि अवस्था हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो भोलिको दिनमा यो ठुलो रिस्क हुन्छ। त्यसैले हामीले बेलैमा शरणार्थी व्यवस्थापन गर्ने काम गर्नुपर्छ जस्तो लाग्छ।
सोमबार संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले पनि खुला सिमाना र अध्यागमनको दुरुपयोग गरेर आउने तेस्रो देशका नागरिकको व्यवस्थापन हुन नसकेकोमा प्रश्न उठाउनुभयो। सशस्त्र प्रहरी बलको विधेयकमाथि बोल्दै सांसद श्रेष्ठले सीमा क्षेत्रको सुरक्षामा सचेत गराउनु भएको हो।
गैर कानुनी रूपमा शरणार्थीको रूपमा बसोबास गर्दै आइरहेको पाइएको छ। निगरानीका लागि प्रभावकारी संयन्त्र व्यवस्थापन, प्रवेश बिन्दुहरूमा युद्धग्रस्त देशका नागरिकहरूको भिसा लगायतका प्रक्रिया तथा सुरक्षा चेक जाँचमा थप सतर्कता अपनाउनु पर्ने देखिन्छ भनेर स्पष्ट लेखिएको छ। तर हाम्रो सशस्त्र जुन विधेयक आएको छ त्यसको सिद्धान्तमा नै मैले के खोट देखिरहेको छु, हाम्रो दृष्टिमा समस्या देखिरहेको छु, हाम्रो सुरक्षाको निडहरू के के हो, हामीलाई कहाँ चाहिएको छ भन्ने यसले यो विधेयकले सशस्त्र प्रहरी बललाई एकदम छरपष्ट गरिदिएको छ।
नेपालले शरणार्थी स्वीकार त गर्दैन नै, विदेशी नागरिकले यहाँ आश्रयका लागि दाबी गर्ने कुनै संयन्त्र पनि छैन। यहाँ रहेका त्यस्ता विदेशीले युएनएचसीआरले दिएको परिचय पत्र बोक्ने गरेका छन्, तर उनीहरू कहाँ बस्छन्, के गर्छन् भन्ने सुरक्षा निकायको निगरानी बाहिरै रहने गरेको गृह मन्त्रालयका अधिकृतहरूको भनाइ छ। एकातिर नेपाल प्रवेशमा रोक लगाउन पनि नसक्ने र आएकाहरूको पनि व्यवस्थापन ढिलाइ गरेकै कारण अवैध रूपमा तेस्रो देशबाट ल्याइएकाहरू अन्य आपराधिक गतिविधिमा संलग्न हुन सक्नेतर्फ सचेत हुन ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ।